झुटो शिक्षा बढेको बढेछ। एकजना दिदी 10 महिने बाइबल तालिममा जोडिन भनेर जोडिनु भएको, तर झुटो शिक्षामा पढ्नु भएको रहेछ, जसलाई चाहिँ नया आकाश र नयाँ पृथ्वी भनिन्छ, अर्थात् कोरियन भाषामा सियुनच्योन्जी पनि भनिँदो रहेछ। उनीहरूले विशेष गरी जुमबाट अनि टेलिग्रामबाट आफ्नो शिक्षाहरू सञ्चालन गर्ने गरेका रहेछन्। यिनीहरूको अनुसार कोरियामा ली म्यान ही भन्ने व्यक्ति चाहिँ जन्मेका छन्, जो चाहिँ येशू ख्रीष्टको चेला अर्थात् प्रकाशको पुस्तक लेख्ने लेखक यूहन्नाको दोस्रो अवतार हुन्। अब हामीले मुक्ति पाउनको लागि येशूमा भन्दा पनि बढी अझ ली म्यान हीमा चाहिँ भक्ति गर्नुपर्छ भनेर चाहिँ उनीहरूले भन्ने गर्दछन्। त्यसै गरी हरेक कुराहरूको आफ्नो आफ्नो अर्थ हुन्छ। त्यसै गरी बाइबलमा येशू ख्रीष्ट बादलमा आउनुहुनेछ भन्ने कुरा हुबहु सत्य होइन, यो चाहिँ आत्मिक अर्थ हुन्छ यसको। र यसको आत्मिक अर्थ चाहिँ के हो भने कोरियामा दोस्रो आगमन उहाँको आत्मिक रूपमा भइसकेको छ। अनि त्यसपछि अर्को कुरा, येशूको आगमन भएपछि मानिसहरू पुनरुत्थान हुनेछन् भनेको चाहिँ शरीरमा पुनरुत्थान हुनेछ भनेर भनेको होइन, तर आत्मिक रूपमा पुनरुत्थान हुन्छन् भनेको हो। त्यो चाहिँ के हो भने अहिलेको यो मण्डलीहरू चाहिँ परमेश्वरको वचनलाई बुझ्न सकेका छैनन्। यस कारणले गर्दा जो जति मानिसहरूले आफ्नो बाइबलको वचनलाई त्यागेर ली म्यान हीले भनेको कुरालाई सत्य मान्दछन्, उनीहरू चाहिँ आत्मिक रूपमा पुनरुत्थान भएको व्यक्तिहरू हुन् भनेर चाहिँ यिनीहरूले शिक्षा दिने गर्दछन्। हुन त यिनीहरूलाई सुरुमा भेट्दाखेरि यिनीहरू झुटो शिक्षा जस्तो हामीलाई लाग्दैन, किनभने चारवटा चरणमा यिनीहरूले काम गर्छन्। पहिला सुरुमा हामी जस्तै बन्छन् उनीहरू, भनेको विश्वासीहरू जस्तै बन्छन्। ओहो तपाईँ त कति राम्रो, पहिला सुरुमा सम्बन्ध बनाउनु पर्यो नि त होइन, तपाईँ त कति राम्रो, तपाईँ त कति बुझ्न खोजेको, तपाईँले त सत्यलाई बुझ्नुपर्छ भनेर प्रशंसा गर्ने गर्दछन्। त्यसपछि तपाईँलाई बाइबल तालिममा ल्याउने भनेर जोड्ने गर्छन्। त्यसपछि दोस्रोमा उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ तपाईँलाई त तपाईँको मण्डलीले केही सिकाएकै रहेनछ, दृष्टान्तको बारेमा सिकाएकै रहेनछ, अगमबाडीको बारेमा सिकाएकै रहेनछ, हामी सिकाउँछौँ आउनुहोस् भनेर चाहिँ यिनीहरूले दृष्टान्तको बारेमा, अगमबाडीको बारेमा आफूलाई आफ्नो शिक्षालाई मिल्ने किसिमले चाहिँ यिनीहरूले सिकाउने गर्छन्। त्यसपछि तेस्रोमा यिनीहरूले भन्छन् तपाईँको मण्डलीले सिकाउन नसकेको कुरा, नबुझेको कुरा ली म्यान हीसँग छ, अनि ऊ चाहिँ यूहन्नाको दोस्रो अवतार हो र अब उपरान्त हामीले उसमा विश्वास गर्नुपर्छ भनेर भन्छन्। र चौथोमा चाहिँ अब हाम्रो निष्ठा, हाम्रो भक्ति येशूमा होइन तर ली म्यान हीमा हुनुपर्छ, किनभने अन्त्यको दिन येशूको आगमन आइसकेको छ। अब काम गर्ने भनेको दोस्रो यूहन्नाबाट हो, अर्थात् ली म्यान हीबाट हो। एकदमै छोटोमा मैले तपाईँलाई यो कुरा भने, विस्तृत रूपमा हामी अर्को भिडियोमा तपाईँलाई जानकारी दिनेछौँ। तर तपाईँ जुनै पनि बाइबल तालिममा जोडिँदै हुनुहुन्छ, पहिला सुरुमा बुझ्नुहोस् कि त्यो तालिम कहाँबाट सञ्चालन भयो, त्यहाँ सिकाउने शिक्षकहरू को हुन् र उनीहरूको योग्यता को हो, त्यहाँनिर उनीहरूले सिकाउने सिद्धान्त के हो र उनीहरू कुन संस्थासँग आबद्ध छ भन्ने कुरा बुझेर मात्र बल्ल तपाईँ चाहिँ तालिममा जोडिनुहोस्। त्यो मानिसहरू को हो भनेर बुझेपछि बल्ल उनीहरूले के भन्छन् भन्ने कुरामा विश्वास गर्न हामीलाई सजिलो हुन्छ। अनि अर्को कुरा, आफ्नो पास्टर अगुवाहरूलाई पनि भन्नुहोस् है, म यो यस्तो यस्तो तालिमहरू सिक्दैछु, सिक्नु हुने हो कि नहुने हो भनेर भन्नुहोस्। अनि तालिम तपाईँले सिक्नै चाहनुहुन्छ भने हामीलाई पनि म्यासेज गर्नुहोस्, हामी पनि तपाईँलाई बाइबल तालिमहरू दिन सक्छौँ। अर्थात् तपाईँ अझ होइन, तपाईँले चाहनुभए अनुसारको बाइबल तालिममा जोडिन चाहनुहुन्छ भने हामी अरू बाइबल स्कुलहरूसँग पनि सम्पर्क गर्न सक्छौँ, हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।